नेपाल प्रहरीका तत्कालीन पूर्व आइजी विश्वराज पोखरेलले भन्नुभएको छ, बालुवाटारबाट तत्कालीन बेला शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो अरे, उहाँले मलाई भनेको कुरा अब अन the record, यो ओपन सेक्रेट छ, व्यापक रूपमा चाहिँ त्यतिखेर चर्चित पनि भयो त्यो कार्यक्रम चाहिँ। करिब 7 करोडको डिमान्ड गरियो अरे, तर उहाँको पछाडिको 19 महिनाको जुनियर धीरज प्रतापजी चाहिँ पछि आइजिपी बन्नुभयो होइन। भन्दाखेरि यो कस्तो कस्तो खालको चाहिँ घेराबन्दीमा पारिँदो रहेछ एउटा सक्षम उम्मेदवारलाई वा सक्षम एउटा होइन क्याडरलाई चाहिँ त्यो ठाउँमा पुग्नका निम्ति चाहिँ तपाईँले भोग्या दुःख सुनाइदिनुहोस् न आज अलिकति, कहाँ कहाँ के के हुँदो रहेछ।
अब यो नेपालको अर्थनीतिमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउने अथवा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ठाउँ नेपाल राष्ट्र बैङ्कको हो। नेपाल राष्ट्र बैङ्कको गभर्नरले मुख्य रूपमा कतिपय अवस्थामा सरकारसित दूरी राखेर पनि काम गर्नुपर्ने हुन्छ, कहिले सरकारसँग मिल्नुपर्ने हुन्छ, कहिलेकाहीँ सरकारसित चाहिँ एउटा डिस्टेन्समा पनि बस्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने अलिकति प्राविधिक कुरो आउँछ त्यहाँ, समष्टिगत आर्थिक स्थायित्व भनेर भन्छौँ। सरकारलाई तपाईँले चाहिने सबै चुनावको बेलामा खर्च गर भन्नुभयो भने त्यसले समस्या के ल्याउँछ भनेर भन्दा मूल्य वृद्धि ल्याइदिन्छ सोसाइटीमा, इकोनोमीमा, अर्थतन्त्रमा ठुलो मूल्य वृद्धि हुने डर हुन्छ।
हो,
त त्यो मुद्रास्फीति नियन्त्रण गर्ने मुख्य दायित्व संसारभरि केन्द्रीय बैङ्कको हुन्छ र नेपालको सन्दर्भमा पनि केन्द्रीय बैङ्कको त्यो मुख्य दायित्व हो। त्यसैले सेन्ट्रल ब्याङ्कको गभर्नर जोसुकै हुँदा पनि उसले समग्र अर्थतन्त्रलाई पनि सही हिसाबबाट लान सक्ने र एउटा दूरीमा पनि बस्न सक्ने मान्छे चाहिन्छ। अब मलाई किन घेराबन्दीमा पार्नुभयो अथवा किन निर्णय गर्न सक्नु भएन भन्ने विषयमा मैले चाहिँ केही पनि भन्न सक्दैन, किनभने होइन।
बनाउँछु भन्ने मान्छेले नै धोका दिएको पनि सुनियो,
अब त्यति बेला चाहिने जो जो नेतृत्वमा हुनुहुन्थ्यो अथवा सरकारमा हुनुहुन्थ्यो, सरकारमा हुनुभएका विभिन्न लेभलका मान्छेहरूसित पनि मेरो भेटघाट भयो। उहाँहरूले चाहिने ठिक छ तपाईँलाई चाहिने हामी
अफर त गरिएन नि आर्थिक।
होइन आर्थिक हिसाबबाट मेरो तपाईँको विषयमा तपाईँले प्रश्न के हुनुपर्छ अथवा जनतालाई पनि प्रश्न के पार्नुपर्छ भन्दाखेरि मेरो जुन किसिमको चरित्र छ, मेरो चाहिँ जुन सिद्धान्त छ र जुन हाम्रो हुर्काइ छ, मैले अहिले पनि धेरै समाजमा भनिरहेको छु, धेरै ठाउँ भनिरहेको छु। त्यसैले मलाई कसैले चाहिने त्यो
तपाईँको अनुशासनप्रति र तपाईँको चाहिँ बानीप्रति त कसैको पनि सन्देह रहेन, केही पनि सन्देह रहेन, तर यस्ता पात्रहरू आए जो चाहिँ आर्थिक मिलाउनुपर्छ भन्ने।
मैले कुनै पद प्राप्त गर्नका लागि त्यहाँ कसैलाई चाहिने रिश्वत दिएर होइन अथवा कसैलाई चाहिने कुनै दिएर त्यो कुनै त्यो गर्नु नै हुँदैन, त्यसले चाहिने सिस्टम बन्दै बन्दैन होइन।